सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं त्र्यम्बकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका यिनै विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिन्छ। समय तीनवटा हुन्छ, हामी पढ्छौँ, भूत, वर्तमान र भविष्य। भूत समयले के जनाउँछ, वर्तमानले के जनाउँछ र भविष्यले के जनाउँछ। यो भूत समय किन भयो, वर्तमान किन भयो र भविष्य किन भयो? हामीले ज्योतिषी शास्त्रमा होइन, तपाईहरू पढ्नुहुन्छ इङ्ग्लिसमा, नेपालीमा पनि वर्तमानकाल, भूतकाल र भविष्यकाल, काल तीनवटा हुन्छ। यो तीनवटा समय पद्धतिको कालको परिचय हुन्छ, त्यसलाई भनिन्छ समय। भूतकाल, वर्तमान र भविष्यकाल। यो भूतकालका पनि के हुन्छन्, चारवटा पाटा हुन्छन् भने वर्तमानका पनि चारवटा हुन्छन् र भविष्यका पनि चारवटा हुन्छन्। र हामी यही भूत, वर्तमान, भविष्य, प्रेजेन्ट, पास्ट र फ्युचर समयअनुसार इङ्ग्लिसमा हुन्छ र नेपालीमा वर्तमान, भूत र भविष्यको अध्ययन हुन्छ। यसरी हामीले ज्योतिषी अध्ययनबाट तपाईको ग्रह गोचर, समय पद्धति, अवस्था, व्यवस्था, परिणत उल्लेख गरेको हुन्छ। यदि तपाईहरू कतिलाई विश्वास नलाग्न पनि सक्छ। हामीले तपाईहरूलाई भन्छौँ यथेष्ट जन्ममिति दिनुहोस्, तपाईको समय पद्धति वर्तमान, भूत र भविष्य हुन्छ। भविष्य कस्तो हुन्छ भन्ने कुरो त भगवानलाई पनि थाहा थिएन। यदि राम लक्ष्मणलाई पनि, रामलाई पनि भविष्यको बारेमा थाहा हुन्थ्यो भने उनी वनवास किन जानु पर्थ्यो, किन वनवास गए त? भविष्यको जीवन भनेकै भगवानकै भरोसामा हो। त्यसो भएर वर्तमान भनेको के हो भन्दाखेरिमा तपाईसँग अहिले चलिरहेको समय हो, भूत भनेको बितिसकेको र भविष्य भनेको आउँदा दिनहरू, तपाईका आउँदा दिनहरू के छन् त, कस्तो छ, तपाईले के गरेपछि त्यसबाट बच्न सक्नुहुन्छ, के नगरेपछि तपाईँ बच्न सक्नुहुन्न र तपाईलाई केमा असर पुर्याउँछ त भन्ने कुरा हुन्छ। हामीले लग्नमा फलानो फलानो ग्रह बस्यो, तपाईँ फलानो फलानो चिज वस्तु उत्पादन, उपभोग, विनिमय, वितरण र उपभोग, बसाई सराई, स्वदेश विदेश यो गर्नुपर्छ, यो हुन्छ। र हामीले ग्रहहरूमा पढ्छौँ, ब्रह्माण्डमा ग्रह मण्डलहरूमा बृहस्पति गुरु बृहस्पति ग्रह ठुलो हो भने यो सूर्य भनेको तारा हुन् ब्रह्माण्डमा। त्यसो भएर सूर्य, शनि, मङ्गल, राहु, केतु यी नपुंसक कारक, यी चाहिँ पापी कारक ग्रह र दुष्ट कारक ग्रह र अग्नि कारक ग्रह छ। राम्रा ग्रह भनेको त चन्द्रमा, बुध, बृहस्पति र शुक्र यी चारवटा मात्रै हो। त्यसो भएर तपाईको प्रथम भावले लग्नको कुण्डलीले के बताउँछ भने कि तपाईको लग्नमा कुन ग्रह बस्यो भने लग्न स्थान भन्छ त्यसलाई, जति नै अङ्क लेखेर पनि बस्न सक्छ। र तपाईको शरीर, तपाईको शरीरको स्वरूप र तपाईको पुष्टता, हाइट वेट, प्रारम्भिक जीवन, तपाईले कस्तो जीवन सुरुवात गर्दै हुनुहुन्छ र स्वास्थ्य, तपाई कस्तो रङको हुनुहुन्छ, तपाई कालो गोरो, गहुँ गोरो, वर्णको कस्तो है, र गुण तपाईमा रजगुण, तमगुण कस्तो गुणहरू छ, सतगुण, आत्मबल, तपाई मनमा, विचारमा, सिद्धान्तमा, भावनामा कस्तो आत्मबल छ तपाईको।
र सुख दुःख, चरित्रको अध्ययन, तपाईँ कस्तो चरित्रको व्यक्ति हुनुहुन्छ, तपाईँ असल खराब, तपाईँको चरित्र र ख्याति, तपाईँले नाम दाम र आकृति, तपाईँको आकृति कस्तो छ त, शरीरको स्वरूप, अनुहार गोलो छ कि लाम्चो छ कि नाकहरू लामा छन् कि दाँतहरू नमिलेका छन् कि, त्यो आकृति भन्छ, स्वरूप भन्छ। र मोटो पातलो, दुब्लो पातलो, नाक छोटो कस्तो छ त तपाईँको। र उचाइ, तपाईँको उचाइ कति छ, तपाईँ रिसालु हुनुहुन्छ कि हुनुहुन्न, ज्ञानी हुनुहुन्छ कि रिसालु हुनुहुन्छ, र मिलनसार हुनुहुन्छ कि लज्जालु हुनुहुन्छ कि दुष्ट हुनुहुन्छ, कसैले भनेको राम्रो कुरालाई विश्वास गर्ने नगर्ने हुनुहुन्छ कि ज्ञानी हुनुहुन्छ कि, तपाईँले कस्ता कस्ता लुगाहरू लगाउनुहुन्छ र तपाईँको मस्तिष्क विचारमा कस्तो भावनाहरू उत्प्रेरित हुन्छ, जाग्छ, तपाईँ विवेकशील हुनुहुन्छ कि कार्यकुशलता हुनुहुन्छ कि, उन्नति अवन्नति र तपाईँको इष्टमित्रसँग कस्तो सम्बन्ध छ। त्यति मात्र होइन, हामीले तपाईँहरूलाई भन्छौँ एउटा ग्रहले 905वटा तत्त्व हेर्छ। तपाईँको चिनाको कुण्डलीमा एउटा ग्रहले 905वटा तत्त्व र छोराछोरी, ससुराली र बुढाबुढीको सहारामा तपाईँले कस्तो भावना जाग्नुहुन्छ र बुढाबुढीको सम्बन्धमा र इष्टमित्र, बन्धु बान्धव, मामा माइजू, दाजुभाइ, हजुरबा हजुरआमा, सासू ससुरासँग तपाईँको कस्तो सम्बन्ध छ, तपाईँको आँखाको अवस्था कस्तो छ र तपाईँले ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरालाई विश्वास गर्ने नगर्ने, विद्या र शिक्षाको कस्तो अनुभव हुन्छ, तपाईँका साथीभाइहरू कस्ता हुन्छन् र तपाईँले घरमा कस्ता पशु चौपाए पाल्न चाहनुहुन्छ या चाल्नु चाहनुहुन्न, या तपाईँले दिदीबहिनीलाई कस्तो व्यवहार गर्नुहुन्छ, तपाईँलाई ऋण, रोग, शत्रु, भाग्य कस्तो छ र बुढेसकालमा सुख पाउनुहुन्छ कि दुःख पाउनुहुन्छ, र तपाईँको आफन्त इष्टमित्र जे जति तपाईँको हितेशी मितेशी मित्रहरू छन् तिनीहरूसँग सम्बन्ध कस्तो हुन्छ, तपाईँ कस्तो घरमा बस्नुहुन्छ, तपाईँको पिताजीले तपाईँलाई कमाएका धन सम्पत्ति छन् या छैनन्, र त्यसो भएर तपाईँको प्रथम भावले तपाईँको अङ्ग उदय, तन मन, शिल्पकार सम्बन्धी र संज्ञा सम्बन्धीको ज्ञान गर्छ। यसरी तपाईँको चिनाको कुण्डलीमा के छ, मिथुन, तुला, कुम्भ र कन्या राशि भएमा अति राम्रो मानिन्छ। तपाईँको चिनाको कुण्डली मिथुन लग्नबाट सुरु भयो, तुला लग्नबाट सुरु भयो, कुम्भ लग्नबाट सुरु भयो, कन्या लग्नबाट तपाईँको लग्न सुरु भयो भनेपछि त्यसलाई शुभ मानिन्छ। किन? मिथुन राशिको बुध हो स्वामी, तुला राशिको शुक्र हो, कुम्भ राशिको शनि हो, कन्या राशिको बुध हो। यसरी यी चार लग्नबाट तपाईँको मिथुन, तुला, कुम्भ र कन्या यी चार लग्नबाट सुरु भयो र चिनाको कुण्डलीमा भने शुभ मानिन्छ। तपाईँ बृहस्पतिबार जन्मिँदैमा शुभ मानिने होइन। यसरी के छ, लग्न शुभ हुन्छ। अब तपाईँको यो मिथुन लग्नबाट सुरु भयो, बुधसँग राहु मिल्यो भने जडयोग भयो, तपाईँलाई कुबुद्धि पलायो, तपाईँले बिर्सिने केही खाने भयो, तपाईँको काम ढिला सुस्ती भयो। तर त्यो तुला लग्नबाट सुरु भयो, लग्नको मालिक शुभ ग्रहसँग बस्यो भने तपाईँको विचार, सिद्धान्त, भावना के राम्रो भयो। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर नातिको बारेमा।
हजुर, जन्मतिथि भन्नुहोस्।
2053 साल 11 महिना 26 गते
हजुर, 11 महिना 26 गते, समय भन्नुहोस्।
बिहान 4:58 गुरु।
जन्म जिल्ला?
जन्म जिल्ला काठमाडौँ हो।
53 सालले 27 वर्ष, 28 29 वर्षको हुन लाग्नुभयो। अब 11 महिना 26 गते त 29मा लाग्नुहुन्छ त होइन?
हजुर हजुर
के बारको जन्म? यहाँ त शनिबार जाने, आइतबार लाग्ने, शनिबारको चिना बन्छ, कुम्भ राशि आउँछ त।
हजुर कुम्भ राशि। हजुर हजुर
अब उहाँको चिनाको कुण्डलीमा के छ भन्दाखेरि केही टेक्निकल पढेपछि जागिर हुन्छ, जागिर खाएर त्यति उपलब्धि हुँदैन, विदेश जानुपर्छ, अलि विवाह हुन सन्तान हुन ढिलो भनेको छ, के गर्नु आहा?
हजुर हजुर विदेश पनि भएको छैन, जागिर पनि भएको छैन हजुर।
अनि विदेश जानुपर्छ भन्छ त विदेश जानु भएन?
छैन छैन गुरु।
अनि उहाँको त व्यापार गरे पनि घाटा लाग्छ, विवाह सन्तान हुन ढिलो, अनि त्यहाँबाट विदेश जान पनि ढिलो। विदेश जान खोज्नु भएको थियो होला, बिग्रियो होला त।
हजुर, विदेश जान नि खोजेको छैन। खोइ विवाह गर्ने के हुन्छ गुरु?
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2053 साल 11 महिना 26 गते 25 गते जाने, 26 गते लाग्ने, बिहान 4:58, जन्म जिल्ला काठमाडौँ भन्नुहुन्छ। शनिबार जाने, आइतबार लाग्ने, पूर्वाद्र नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। पूर्वाद्र नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नु त। लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको निचो बृहस्पतिले पति सुखमा बाधा दिन्छ भनिएको छ। लग्न स्थानमा बृहस्पति छ। बृहस्पतिले हाइट वेटमा कुनै समस्या आउँदैन भनेको छ। लग्नका बृहस्पतिले पुलिसको आर्मीको सेकेन्ड लेफ्टेनेन्ट, पुलिसको इन्सपेक्टर हुने जस्तो कुण्डली हुन्छ भनेको छ। लग्नमा बृहस्पति निचो छ। निचो बृहस्पतिले श्रीमतीमा धोका पाइन्छ। दोस्रो स्थानमा चारवटा ग्रह छन्। दोस्रो स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ भनेको छ। चारवटा ग्रह एकै ठाउँ बस्यो भने जागिर खाए उच्च अधिकारी हुने, पढ्दै गएपछि डाक्टर बन्ने, विदेश गएर बसे विदेशी नागरिक हुने, राजनीतिमा लागे मन्त्री हुने कुण्डली। दोस्रो स्थानमा सूर्य बुध शुक्र महाभाग्य पछि बडो भाग्यमा। शुक्र र चन्द्रमा त्यसैमा लटरी डिबी चिट्टा पर्छ, डिपेन्डेन्ट भिसा पनि आउँछ। बुध र चन्द्रमाले लक्ष्मीनारायण योग हुन्छ। अब दोस्रो स्थानमा तपाईँको मान्छेलाई औँसी तिथि योग परेको छ। अब कृष्ण पक्षको सूर्य र चन्द्रमा एकै ठाउँमा बस्यो भने औँसी पूर्ण औँसी छ। यो छ पूर्ण औँसी तिथि योगले जन्म दिने माता पिताको स्वास्थ्यमा समस्या आउँछ, जे काम गरे पनि अधुरो बनाउँछ, वंशावलीमा अवरोध गर्छ, धन सम्पत्ति इज्जत मान प्रतिष्ठामा समस्या बनाइदिन्छ, बिहा गर्न धेरै केटीहरू भने अवरोध गर्छ भनेको छ। जहाँ पनि कामै बन्दैन, जागिर थाई जागिर हुन दिँदैन, पढ्दै गयो ब्याक हुन्छ, विदेश जान खोज्यो बिग्रिन्छ। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले जन्मभूमिबाट टाढा गएर बस्नुपर्छ। तेर्सो स्थानमा केतु र शनि प्रेतयोग छ। प्रेतयोगले विदेश जान पनि मन लाग्दैन, गए पनि भिसा रिजेक्ट हुन्छ, फर्केर आउनुपर्छ। तेर्सो स्थानमा केतु र शनि प्रेतयोग छ। चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँमा कुनै ग्रह छैन। भाग्यस्थान मङ्गल छ। भाग्यस्थान मङ्गलले 28 वर्षदेखि 32 वर्षमा बिहा गर्नु, जागिर खानु, विदेश जानु। भाग्यस्थानको राहुले 42देखि 48 52 वर्षमा भाग्योदय हुनु। भाग्यमा राहु र मङ्गल अङ्गारक योग छ। अङ्गारकले जन्म दिने माताका अङ्गहरू दुखिरहन्छ, मातालाई पीडादायी गराउँछ, माताको शरीरहरू झमझमाउने, दुख्ने शरीरका पछाडिका अङ्गहरू भन्छ यो अङ्गारक योगले। दशौँ, एघारौँ, बाह्रौँमा कुनै पनि ग्रह छ। तपाईँको मान्छेलाई पूर्ण नागयोग परेको छ। पूर्ण नागयोग परेको छ। यो औँसी तिथि योगको नागयोगको शान्ति गर्नुभयो भने विवाह हुन्छ तुरुन्तै। अब 22 वर्षदेखि 30 वर्षमा भयङ्कर नराम्रो ग्रह चलेको छ, राहु ग्रह चलेको छ। राहु ग्रह चले चोट पटक लाग्ने, दुर्घटना हुने, मातापिता कसैको स्वास्थ्यमा समस्या हुने, आफ्नो हजुरबा हजुरआमा कसैलाई गुमाउनु पर्ने, कम्पनी फ्याक्ट्री चेन्ज हुने, व्यापार गरे घाटा लाग्ने, घर गिरिए कसै चोरी हुने, केही हुने, भयङ्कर नराम्रो ग्रह चलेको छ। 30 वर्षसम्म यो ग्रह शान्ति स्वस्ति गर्नुहोस्। 30 वर्षदेखि 36 वर्षमा मङ्गला पिङ्गला धान्य ग्रह चल्छ, धनधान्य बहुरत्न लाभ भन्छ। 30 वर्षदेखि उता राम्रो समय आउँछ। अहिले सङ्कटा ग्रह चलिरहेछ, भयङ्कर नराम्रो ग्रह चलेको छ। बिहा गरे पनि घरबार हुँदैन, घरबार भए पनि सन्तान हुँदैन, सन्तान पनि भयो घरबार पनि भयो भने पति पत्नी सम्बन्ध राम्रो हुँदैन भनेको छ। अहिले भाग्यको राहुकेतु चलिरहेको छ। जसरी पनि जन्मदिने मातापिताको केही स्वास्थ्यमा समस्या आउने, आफ्नो वृद्ध हजुरबा हजुरआमा कसैलाई गुमाउने, गरेका कार्यमा अवरोध गर्ने, भयङ्कर नराम्रो ग्रह चलिरहेको छ। राहु केतु चलेको छ। तर राहु केतु चाहिँ उच्चको छ, तर अचानक धन पनि प्राप्त हुन्छ, बिजनेस व्यापार विदेशी डलर आउँछ, तर के छ बिहेको लगन चाहिँ होइन, आत्तिनु पर्दैन। 30 वर्षदेखि उता बिहा गरे हुन्छ। अहिले 29 वर्षमा लाग्नुहुन्छ 11 महिना 26 गतेपछि, अनि 2083 सालको 11 महिना 25 गते 30 पुरा हुनुहुन्छ, 31मा लाग्नुहुन्छ, अनि 84तिर बिहा गर्दा राम्रो, आत्तिनु पर्ने आवश्यक छैन। अब यो ग्रह शान्ति गरिदियो भने अटोमेटिक आफै 2 वर्षपछि बिहा भइहाल्छ भनिएको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रहहरू रहेका हुन्छन्। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ भूत वर्तमान र भविष्यको समयको बारेमा जानकारी लिने। हामीले के छ भने हामी पृथ्वीमा जन्मिसक्यौँ, हामीले आफ्नै गल्तीले आफ्नै कारणले दुःख पाइन्छ। के कारणले दुःख पाइन्छ, के कारणले दुःख पाइन्छ, किन पाइन्छ भन्ने कुरा हुन्छ।
जब हामी पृथ्वीमा जन्मिसक्यौँ भने हामीलाई दुःख भइसक्यो र हामीले सुख पाउने भन्दा दुःख पाउने काम बढी गर्छौँ। के गर्छौँ त? हामीलाई चाहिने चिजभन्दा नचाहिने चिजको बढी हामी आशा गर्छौँ। हामीलाई पृथ्वीमा के चिजहरू छन् र के चिजहरू छैनन् त? जब हामीले दुःख पाउँछौँ, के कारणले दुःख पाउँछौँ भन्दा पृथ्वीमा मानवलाई स्वास्थ्यको लागि हानिकारक हुने चिजवस्तु पनि छन् र मानिसलाई लाभदायक हुने चिजवस्तु पनि छन्। तर लाभदायक चिजवस्तुभन्दा हामी हानिकारक चिजवस्तुहरूप्रति बढी के हुन्छ, आकर्षित हुन्छौँ र हामीले पृथ्वीमा दुःख पाउँछौँ। अब के हो त? हामीले कर्मभन्दा पनि के छ, धर्म र कर्मभन्दा पनि के हो, नास्तिकतिर जान्छौँ। जस्तो पृथ्वीमा पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ बनिरहेको छ, त्यो किन बनेको छ भन्ने तपाईहरूको माग हुन्छ। जस्तो कसैलाई अल्कोहल खाने आदत हुन्छ, चिनाको कुण्डलीमा खानै पर्छ। कसैलाई सुर्ती चुरोट स्याम्बार खान पर्ने हुन्छ, खानै पर्छ। कसैलाई ड्रग्स हेरोइन खान पर्छ, के हुन्छ, खानै पर्ने हुन्छ। अब त्यो तपाईँलाई खानको लागि के हुन्छ त, कताबाट जुड्छ जुड्छ, त्यो तपाईँ खानुहुन्छ, तपाईँले दुःख पाउनुहुन्छ। त्यसो भएर पृथ्वीमा के छ त भन्दा खाने चिज र नखाने चिज के हामी दुःख आफैले कर्माउँछौँ। त्यसो भएर हामीले दुःख पाउने र सुख पाउने भनेको कर्म त आफैसँग छ। अब हामी पेय पदार्थ, दुर्व्यसनी पदार्थ, लागु पदार्थ खान्छौँ, छिटै रोग लाग्छ, हामीलाई दुःख हुन्छ, धनको नाश हुन्छ, जीवनको वनिवास हुन्छ। त्यसो भएर के हुन्छ भन्दाखेरि मानिसले पृथ्वीमा दुःख आफैले गराउँछ, कसैले गराइदिने। तपाईँले पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खानुभयो, तपाईँलाई नभई नभएन, तपाईँलाई आदत बस्यो, बानी बस्यो, तपाईँले के भयो, दुःख पाइयो। खानुभयो, रोग लाग्यो, उपचार गर्नु पर्यो, स्वास्थ्यमा समस्या आयो, के भयो त, दुःख पाइयो। हो, त्यसो भएर पृथ्वीमा मान्छेले दुःख पाउने काम आफै गर्छ, कसैले बनाइदिएको हुँदैन। सुख भनेको के हो र दुःख भनेको के हो? सुख भनेको पनि तपाईँसँग छ, दुःख भनेको पनि तपाईँसँग छ। सुखकोले जीवन बिताउन चाहनुहुन्छ, तपाईँको सुखैसँग बित्छ। तपाईँले दुःखसँग जीवन बिताउन चाहनुहुन्छ, दुःखैसँग जीवन बित्छ। त्यसो भएर कुनै ठुलो कुरो होइन। त्यसो भएर के छ भन्दाखेरिमा यो के छ भन्दा कसैलाई भएर दुःख छ, कसैलाई नभएर दुःख छ, पृथ्वी त्यस्तो। त्यसो भएर हामी यो कलियुगमा के गरिरहन्छौँ त भन्दा मान्छेलाई स्वास्थ्यको लागि फाइदाजनक भन्दा बेफाइदाजनक, लाभभन्दा हानितिर बढी आकर्षित हुन्छ। पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ, हिंसा कार्य गर्नु त्यति राम्रो होइन। तर हामी बिहान बेलुका साँझ दिउँसोतिर हाम्रो भान्सामा, किचनमा ती चिजवस्तुहरू नपाकेसम्म हामी खानै खान मान्दैन। अहिले तपाईँको कस्तो जमाना छ, कसैको पार्टी प्लेसमा जानुभयो, विवाह भोज भतेरमा जानुभयो भने तपाईँलाई त्यहाँ पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ र मांसाहारी नभएसम्म तपाईँले पार्टी नै बहिष्कार गरिदिन खोज्नुहुन्छ, त्यो राम्रो हो। यसरी परापूर्व कालको र अहिलेकोमा के छ भन्दा धेरै भिन्नता छ। अहिले कलियुगमा जे पनि जे चिजहरूमा पनि के छ भने विषादीहरू मिसिएको छ र ती सबै चिजवस्तुहरूमा विषादी मिसिसकेपछि के हुन्छ, स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यो नभएसम्म बन्दै बन्दै। जस्तो परापूर्व कालको र अहिलेको, अब परापूर्व कालमा के थियो भने गाउँघरमा भएका जनावरहरूले के हुन्थ्यो भने शुद्धता हुन्थ्यो। अब विभिन्न इन्जेक्सनबाट, औषधिबाट मान्छेले प्रयोग गर्छ जनावर, ती जनावरकै सिनोहरू खाने गिद्धहरू पनि विनाश भइसक्यो। हो, त्यस्तै हामीले पनि के हुन्छ भन्दाखेरिमा स्वास्थ्यको लागि केही आफूले बनाउनु पर्छ कि स्वास्थ्य कस्तो बनाउने भन्ने कुरा। त्यसो भएर यी सबै के हुन्छन् भन्दाखेरिमा कोहीको पेय पदार्थ खाने, लागु पदार्थ खाने, दुर्व्यसनी पदार्थ खाने तपाईँकै चिनाको कुण्डलीमा हुन्छ। दोस्रो स्थानमा पापी ग्रह बस्यो भने त्यो मान्छेले कि पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खान्छ, कि त्यसको हातमा चोट लागेको छ, कि त्यसको दाँतको समस्या आउँछ, कि त्यसले अर्काले धन सम्पत्ति लगेर खाइदिन्छ, कि त्यसको चौपाय हुँदैन, चौपायमा हानि नोक्सानी हुन्छ, पैतृक सम्पत्तिमा बाधा बनाइदिन्छ भन्छ धनस्थानकोले। हो, त्यसो भएर तपाईँको धनस्थानको ग्रह पापी ग्रह बस्यो भने तपाईँको केही न केही विघ्न बाधाहरू गराइदिन्छ तपाईँहरूको चिनाको कुण्डली। धनस्थानको पापी ग्रहले केही पनि हुन दिँदैन तपाईँको।
त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा के हुन्छ, सबै लेखिएका हुन्छ। त्यसो भएर भगवान्ले त के भन्नुहुन्छ भने मैले पृथ्वीमा तिमीलाई जन्म पनि दिइसकेँ र तिम्रो भाग्य पनि दिइसकेँ र तिम्रो मृत्यु पनि म दिन्छु, तर कर्म त आफूले गरिदेऊ भन्नुहुन्छ कि। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि हामीले कर्म गर्ने हो, हामी कर्म गर्नुतिर लाग्नुपर्छ भनेर शास्त्रले भन्छ। यस्तै बेला दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर हामीले कस्तो कर्म गर्ने त भन्दा अब चिनामा तपाईँको राम्रा योगहरू छन् भने तपाईँ राम्रो काम गर्नुहुन्छ, असल व्यक्ति बन्नुहुन्छ। तपाईँको चिनाको कुण्डलीमा खराब योगहरू छन् भनेपछि तपाईँ खराब काम, खराब व्यक्ति बन्नुहुन्छ, देशको लागि, राष्ट्रको लागि, समाजको लागि। तपाईँको चिनाको कुण्डलीमा दिएको हुन्छ। अब तपाईँको चिनाको कुण्डलीमा मलाई त नराम्रो दिएको छ भनेर जे मन लाग्यो त्यही गर्नु हुँदैन हो। त्यसो भएर के छ, अब तपाईँको दुर्घटना हुने योग छ चिनामा भने शान्ति स्वस्ति गरेर मलाई यति वर्षदेखि यति वर्षमा दुर्घटनाको योग छ भनेर तपाईँले पनि बुझ्नु पर्यो कि तब तपाईँ बच्नुहुन्छ। अब दुर्घटनाको हुने योग छ, भय हुँदै गर्छ भनेपछि के हुन्छ, हुन पनि सक्छ नहुन पनि सक्छ। ती के हुन्, ग्रहका योगहरू। हामी त यहाँ पृथ्वीमा बस्ने हो, ब्रह्माण्डमा ती भएका ग्रहको बारे अध्ययन गर्ने हो। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा के हुन्छ भन्दाखेरि यी धर्मका कुरा, कर्मका कुरा, ज्ञानका कुरा, शास्त्रका कुरा, नियमका कुरा, सबै कुराहरू लेखिएका हुन्छन्। तपाईँ नि पृथ्वीमा बसेर तपाईँ कस्तो खालको मान्छे बन्नुभयो र तपाईँले यी विभिन्न अपराधहरू हुन्छन् नि व्यक्तिहरूको चिनाको कुण्डलीमा। ती चिनाको कुण्डलीमा अपराध गर्ने योग त छ, अपराध त गरे तर पत्तै नलाग्ने योग हुन्छ। कुन कुन नक्षत्रमा तिनीहरूले अपराध गरे भने नक्षत्र चिनाको कुण्डलीमा तिनीहरूको अपराध गर्ने योग छ र त्यस्ता नक्षत्रमा तिनीहरूले अपराध गरे भने पत्ता लाग्दैन, त्यो पनि चिनाकै कुण्डलीमा छ। अपराध त गरेको तर जति अनुसन्धान गर्दा पनि पत्ता लागेन, त्यो चिनाकै कुण्डलीमा हुन्छ। त्यसरी 27वटा नक्षत्र छन्। यी 27वटा नक्षत्रमा हराएका, चोरी भएका मालवस्तुहरू फेला पर्ने नपर्ने, पत्ता लाग्ने नलाग्ने र तपाईँका घर गृह गहनाहरू चोरी हुने, सुन चोरी हुने, घर चोरी हुने, सामान चोरी हुने तपाईँको चिनाको कुण्डलीमा हुन्छ। तपाईँको चिनाको कुण्डलीमा हुन्छ, तर के हुन्छ तपाईँलाई थाहा हुँदैन। जस्तो कसैको घर चोरी हुन्छ, घर गहना चोरी हुन्छ, तपाईँ कहिलेकाहीँ कसरी चोरी हुन्छ त कोही आफन्त मान्छेबाट हुन्छ। तपाईँसँग त्यो मान्छेलाई तपाईँ बसाल्नुहुन्छ, राख्नुहुन्छ, पाल्नुहुन्छ 1-1.5 महिना, तर पछि लास्टमा चोरेर हिँडिदिन्छ। त्यसो भएर के हुन्छ भन्दाखेरि यी पनि तपाईँकै चिनाको कुण्डलीमा हुन्छन्। घर सुख, पति सुख, सन्तान सुख, सम्पत्ति सुख, वाहन सुख, स्वदेश विदेश सुख। कसैले कसैलाई विवाह गर्छ भने श्रीमान र श्रीमती के हुन्छन् भन्दा दुई एक रथका पाङ्ग्रा दुईटा जस्तै हो। श्रीमानले श्रीमतीलाई र श्रीमानले श्रीमानलाई पूर्ण विश्वास हुन्छ, तर त्यो भइसक्यो जति पुरानो हुँदै जान्छ त्यति पुरानो विश्वास टुट्दै जान्छ, कसैको भने कसैको बढ्दै जान्छ। विश्वास कसैको बढ्दै जान्छ भने कसैको विश्वास घट्दै जान्छ, बिग्रिँदै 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 गएर लास्टमा विनाश हुन्छ। किन हो? त्यसो भएर नराम्रो ग्रह चल्न सुरु हुन्छ, चिना कुण्डलीमा नराम्रो योगहरू छ अनि तपाईँको बन्छ। हो। त्यसो भएर हामीले के छ भन्दाखेरिमा यी विभिन्न समय पद्धति छन् कि समय पद्धति अनुसारको तपाईँको कर्म हुन्छ त्यहाँ। त्यसो भएर तपाईँको चिना कुण्डलीमा सबै कुराहरू लेखिएको हुन्छ, समेटिएको हुन्छ, त्यसलाई तपाईँले भोग्नै पर्छ। पृथ्वीमा तपाईँको जन्म भइसकेपछि ती विभिन्न योगहरूलाई तपाईँले भोग्नै पर्छ, नभोगिकन सुख मिल्दैन। कसैको पहिले विवाह गरेपछि सन्तान राम्रो सुखी सम्पन्न एउटै विवाह हुन्छ, कसैको 3-4वटा गर्दा पनि सुख पाइँदैन, कसैको हुँदै हुँदैन, ढिलो भइसक्यो, कसैको अथाह धन सम्पत्ति इज्जतमान प्रतिष्ठा छ, सन्तान छैन। त्यसो भएर के हुन्, यी सबै तपाईँलाई लेखिएका हुन् त्यहाँ 9वटा ग्रहले 12वटा कोठामा लेखिएकै हुन्छ। त्यसो भएर कुनै अचम्मित मान्नुपर्ने, भगवान खोज्दै चाहिँ काशी गया जानुपर्ने, ब्रह्माण्डमा जान्छु भन्ने कुरो होइन। कलियुगमा अहिले जहाँ गए पनि उही ढुङ्गाको दर्शन हो, उही मूर्तिको दर्शन हो, उही स्तम्भको दर्शन हो, जहाँ गए पनि के हो, मनशुद्धि हो। त्यसो भएर भगवान्ले भन्छन् अयोध्यामा राम लक्ष्मण, मथुरामा श्याम, नाम मात्र फरक रहेछ, एउटै रहेछ काम भन्छ।
काम एउटै हो। जतिले जति गफ दिए पनि के छ त, काम एउटै हो। काम एउटै भनेको के? तपाईले क्रिस्चियन भएर गफ दिए पनि, मुस्लिम भएर गफ दिए पनि, हिन्दू भएर गफ दिए पनि, सनातनी धर्म भएर दिए पनि काम भगवानको के हो, एउटै हो। काम नगरेसम्म पृथ्वीमा खानु छैन। पृथ्वीमा कर्म नगरेसम्म केही प्राप्त हुँदैन। केही पाउनुको लागि तिमी पृथ्वीमा कर्म गर न तिमी दुःख गर भनेर हामी जन्मेको हो। त्यसो भएर हामीले के छ भने पृथ्वीमा आफ्नो कर्म चिन्नुपर्छ। अर्कालाई दोष दिने, अर्काले बिगारिदियो भने मेरो बिगार्न लेखेको थियो, उसले बिगारिदियो, अब के गर्नु हो? त्यसो भएर हामीले त्यो बुद्धि र विवेकतिर जानुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि के हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको यी चिनाका कुण्डलीमा विभिन्न योगहरू हुन्छन्, ती योगले तपाईँलाई राम्रो र नराम्रो गराउँछ। यस्तै तपाईँको पञ्चम भावमा यी राहु मङ्गलहरू बस्यो भने तपाईँलाई सन्तानबाट सुखमा कमी दिन्छ। र पञ्चम भाव भनेको विद्या, बुद्धि र धन सम्पत्तिको ग्रह हो। पञ्चममा अब छैटौँमा द्वादशमा भएर बस्यो भने के हुन्, मान्छेको अकालमा मृत्यु हुन पनि पुग्छ। यो पञ्चम भावको मालिक निचो बस्यो तपाईँहरूको, र पञ्चम भावको मालिक बाह्रौँ स्थानमा भने आफ्नो सन्तानको अकालमा मृत्यु पनि हुन पुग्छ चिनाको कुण्डली। त्यसो भएर पञ्चम भावमा पुत्र शोकले वियोग पनि गराइदिन्छ। तपाईँको पञ्चम भावमा त्यस्ता ग्रह बस्यो भने सन्तान शोक पनि गराइदिन्छ। यी सन्तानमा चाहिँ वंशावलीमा नष्ट पनि गराइदिन सक्छ। तर तिनीहरूलाई शुभ ग्रहको दृष्टि पर्यो भने केही पनि फरक पर्दैन, फेरि केही पनि फरक पर्दैन। यसरी क्रूर ग्रहहरू पनि छन् तपाईँहरूको चिनाकै हुने। यसरी यी नागयोग नागदोष भनिएको छ। अनि नागदोषका 12वटा प्रकार हुन्छ।
12 प्रकार भइसकेपछि 12 12 के हुन्छ? 144 हुन्छ। 144 दुना 288 हुन्छ। कसरी भन्दा राहुबाट सुरु हुँदै जान्छ अथवा केतुबाट सुरु हुँदै जान्छ र एउटा ग्रह बाहिर परेर आंशिक बन्दै जान्छ अथवा सबै ग्रहलाई बन्दै जान्छ। त्यसरी त्यो सबै नागयोगले मानिसलाई दोष दिने होइन। तपाईँको बृहस्पति ग्रह केन्द्रपति उच्चको भएर बस्यो भने नागदोष लाग्दैन। तपाईँको शुक्र ग्रह चौथो स्थानमा उच्चको भएर बस्यो भने नागदोष लाग्दैन। अब हामीले तपाईँहरूलाई बताउने कुरा पहिला के थियो भन्दा माङ्गलिक भन्ने चलन थियो। मङ्गल ग्रह लग्नमा चौथोमा सातौँ आठौँ बाह्रौँमा बस्यो भने माङ्गलिक दोष हुनुहुन्छ, तपाईँको खटपट आउँछ विवाहमा, श्रीमान श्रीमती भनिन्थ्यो। त्यो होइन। कस्तो मान्छेको एउटै विवाह हुन्छ, कस्तो मान्छेको दुई विवाह हुन्छ, कस्तो मान्छेको घरबार बिग्रिन्छ भन्ने कुरो हुन्छ कि। यो मङ्गल ग्रहले माङ्गलिक योगले विवाह नै लभ म्यारेज नै हुने, धेरै विवाह हुने होइन। विवाह नहुन पनि सक्छ, मान्छेलाई चोटपटक दुर्घटना हार्ट एट्याक पनि हुनसक्छ। यो मङ्गल ग्रहको then भनेको, मङ्गल भनेको सेनादि ग्रह, हात हतियार ग्रह, रक्त सञ्चार ग्रह। त्यसो भएर यी के हुन् त भन्दाखेरिमा र सबै मान्छे माङ्गलिक हुँदैमा किन बिग्रेको छैन त, यो कुरो पनि छ नि त। तर के छ त भन्दा शनि ग्रह फेरि 1मा 4मा 7मा 9मा 12मा बस्यो भने माङ्गलिक दोष लाग्दैन। त्यो माङ्गलिकको प्रभावले केही पनि असर गर्दैन। जस्तो केटो माङ्गलिक छ, केटीको चाहिँ के छ त लग्नमा शनि बस्यो भने माङ्गलिक दोषै लाग्दैन। यी विधि पद्धतिहरू छ। र हामी विवाह गर्दाखेरि कतिको नाडी प्रलो हुन्छ, नाडी नलाग्ने नक्षत्रहरू पनि छन्। नाडी ब्राह्मणलाई मात्र लाग्छ, क्षेत्री वैश्य शूद्रलाई नाडी लागे पनि विवाह गर्न मिल्छ। कुरोकानी त्यो। अब नाडी नलाग्ने नक्षत्रहरू कुन कुन हुन्, कुन कुन राशिमा नाडी नक्षत्र लाग्दैन भन्ने कुरो हुन्छ। र यी आद्य मध्य अन्त्य तीनवटा नाडी छ। अब नाडी परे पनि नाडी लागे पनि विवाह गर्ने समय हुन्छ। कस्तो? तपाईँको 25 भन्दा उता 26 27वटा गुण मिले भने ब्राह्मणै कुलमा भए पनि जहाँ भए पनि नाडी लागे पनि बिहा गर्न मिल्छ भन्छ। यसको पनि नियम र क्राइटेरिया छ कि। जस्तो तपाईँले कति खाना खाएपछि तपाईँलाई पुग्छ भन्ने क्राइटेरिया छ नि, हो त्यस्तै छ। अब कसैको जीवनमा विवाह भयो, गुणहरू दुई तिनवटा मात्रै मिलेका छन्, उनीहरूको पनि घरबार भइरहेछ, छोरा छन् छोरी छन्, कर्म गरिरहनु भएको छ पृथ्वीमा, केही भएको छैन, किन त? हो त्यो एउटा के हो, एउटा माध्यम हो। त्यसो भएर राम्रा ग्रहहरू चलेको बेला बिहा गरे उसको चिना कुण्डलीमा तर गुण थोरै मिले, एउटै विवाह हुन लेखेको थियो, सन्तान हुन सुखी बन्न लेखेको थियो, भयो। हो, जे पनि कुरा के हुन्छ तपाईँको कर्ममा लेखिएको हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। Hello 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 hello. त्यसो भएर के हुन्छ भन्दा तपाईँहरूका चिना कुण्डलीमा सबै कुराहरू लेखिएको हुन्छ। अब कसै मानिसलाई डिबी चिट्टा लटरी पर्छ, कहाँ जन्मेर कहाँ गएर बस्नुपर्छ, त्यो किन बन्छ त? उसलाई त कल्पना नै गरेको छैन, तर भइदिन्छ। कसरी भइदिन्छ त? अब चिनामा के के योग परेको छ र के हुने भन्ने कुरो हो। त्यसो भएर हामीले भन्छौँ तपाईँका कर्मैमा लेखिएका हुन्छन् दिन दशा र ग्रह, के के लेख्नुभयो भन्ने कुरो तपाईँको गर्भैमा लेखिएको हुन्छ। तर त हामीले तपाईँहरूलाई के भने पृथ्वीमा जे जे लेखियो तपाईँको गर्भमा लेखिसक्यो, 10 महिनामा आमाको कोखमा लेखिसक्यो। अब तपाईँ पृथ्वीमा जन्मिनुभयो, पृथ्वीमा जन्मे समयलाई चिन्नुहोस्। यो गर्मी मौसम हो, यो वर्षा ऋतु हो, यो शरद ऋतु हो, यो महिनामा यो खेतीपाती लगाएपछि हुन्छ, यो छ, यो गरेपछि यो हुन्छ, यो खाएपछि मरिन्छ, यो खाएपछि बाँचिन्छ, यो खाएपछि ठिक हुन्छ, औषधि भनेको यो, अमृत भनेको यो, विष भनेको यो, राम्रो भनेको यो, नराम्रो भनेको यो, तपाईँहरू के बुझ्दै जाने हो कि? हामीले के छ, तपाईँको यो है योतिर यस्तोतिर हुन्छ भनिदिने हो कि तपाईँलाई के लेखिएको छ त्यसो कतिलाई विश्वास नलाग्न पनि सक्छ हो। त्यसो भएर तपाईँकै चिना कुण्डलीमा सबै योगहरू हुन्छ। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर हामीले हाम्रो जीवनलाई बुझ्नुपर्छ कि हामीलाई यी तीनवटा चिज पृथ्वीमा फेरि प्राप्त हुँदैन। हामी प्राप्त भए पनि कसरी चिन्ने, कसलाई चिन्ने, कहाँ चिन्ने? लाइफ भन्छ नि, यो पृथ्वीमा यो जीवन त्यत्तिकै प्राप्त भएन, कति जुनी भोग गरेर बल्ल प्राप्त भयो। त्यसो भएर लाइफ भन्छ। समय भन्छ, समय पनि कस्तो छ त? अहिले यो के हो, फागुनको महिना हो, माघ र फागुनको शरद ऋतु हो, चिसो हुन्छ। त्यसै हेमन्त ऋतु लाग्छ, वर्षा ऋतु लाग्छ। यो समयले पनि सिकाएको छ। एउटा फुलले पनि के हुन्छ भने सिजन आयो भने फुल्नुपर्छ, फल्नुपर्छ, सुगन्ध दिनुपर्छ भन्ने कुरा थाहा हुन्छ कि तपाईँहरूले देख्नुभयो होला नि त। कुनै फुल लगाइयो भने पनि के हुन्छ, कार्तिकको महिना असोजको महिना फुलहरू धेरै फुल्छन्। किन? त्यतिखेर दसैँ तिहार चाडपर्व हुन्छ, अघि पछि कम फुलहरू फुल्छ हो। त्यसो भएर के हुन्छ त भन्दाखेरिमा कुनै फुलहरू सूर्यको किरण देख्दा बित्तिकै चाहिँ के हुन्छ भने बास्ना दिँदैनन्, फुल बन्द हुन्छन् भने सूर्य अस्ताइसकेपछि उदाउँछ, फुल फुल्छन्, स्यान्ट दिन्छ हो। त्यसो भएर के छ त भन्दा हामीले हाम्रो समय कस्तो बनाउने भन्ने कुरो तपाईँकै हातमा छ। तपाईँ खोज्दै हिँडेर पत्ता लाग्ने होइन। त्यसो भएर नि पैसा न कौडी बजार बजार दौडी भन्छ, कर्म गर्नु छैन अनि बजारतिर दौडेर अरूका ठुला महल दरबार घर देखेर हुन्छ, हुँदैन हो। त्यसो भएर कति व्यक्तिहरूको भावना के हो त्यही नै हो। त्यसो भएको कारणले आफ्नो कर्ममा के कस्ता योगहरू छन् तिनीहरूले बनाउँछ। तपाईँलाई ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा, विज्ञानका कुरा जान्ने नजान्ने पनि तपाईँको चिना कुण्डलीमा हुन्छ। तपाईँले बुझ्ने नबुझ्ने पनि तपाईँको चिना कुण्डलीमा हुन्छ कि तपाईँले बुझ्न चाहने कि नचाहने भन्ने कुरो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। हेलो हेलो। त्यसो भएर के हुन्छ त भन्दाखेरि आफ्नै चिनाको कुण्डलीमा लेखिएका हुन्छन् कर्महरू। तर हामी अहिले के छ भन्दा कलियुगमा प्रवेश गर्दैछौँ, गरिरहेका छौँ। हाम्रा सन्तानहरू धेरै अरिष्ट सन्तानहरू जन्मिन्छन् अहिले। 100%मा कोही कोही मात्रै 2-4% मात्रै ज्ञानी ध्यानी राम्रा जन्मिन्छन्, नत्र भने अथा अरिष्ट सन्तानहरू जन्मिन्छन् कलियुगमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
हेलो दर्शन।
हजुर भन्नुहोस् कसको बारेमा?
हेलो दर्शन, नमस्ते।
हजुर हजुर नमस्ते, भन्नुहोस् कसको बारेमा?
हजुर।
ए हजुर भन्नुहोस् कसको बारेमा? अब तपाईँको के छ भने आनन्दसँग फोन गर्नुभएको छ अनि कहाँबाट हुन्छ त, अलि डिस्टर्ब आइरहेछ। अब तपाईँको त्यहाँ खराबी समयले साथ दिएको छैन होला। त्यसो भएर हामीले के भने तपाईँहरूलाई तपाईँहरूको जीवन पद्धतिको बारेमा जानकारी गराउँछौँ। तपाईँहरूको चिना कुण्डलीमा तपाईँको जन्मेको तिथि मितिको आधारमा जन्ममिति बताउनुहोस्। जन्ममितिको आधारमा तपाईँलाई कस्ता ग्रहहरू कहाँ बसेपछि तपाईँलाई कस्तो फल प्राप्त हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर ज्योतिष शास्त्र भनेको एउटा विश्व ब्रह्माण्ड शास्त्र हो। हामी ब्रह्माण्डमा ब्रह्माण्डीय शक्ति र पृथ्वीमा पृथ्वीय शक्ति दुई शक्तिसम्म हामी जुधिरहेका छौँ। ब्रह्माण्डमा ब्रह्माण्डीय शक्ति छ भने पृथ्वीमा पृथ्वीय चुम्बकीय शक्ति छ, त्यसमा हामी यी दुईटा शक्तिसँग जुधिरहेका छौँ। त्यसो भएर पृथ्वीबाट आकाशतिर फालेको वस्तु पृथ्वीमा रिटर्न हुन्छ, किन? पृथ्वीको गुरुत्व आकर्षण शक्तिले। त्यसरी ब्रह्माण्डमा ब्रह्माण्डीय शक्ति र पृथ्वीमा पृथ्वीमा गुरुत्व आकर्षण शक्ति छ। यसरी हामी यो पृथ्वी र ब्रह्माण्ड अडेको छ एक अर्कामा शक्ति भएको कारणले। त्यसो भएर चुम्बकले पनि के हुन्छ त भन्दा आफूभन्दा ठुलो चुम्बकले सानो चुम्बकलाई आफूतिर खिच्छ र राम्रो डिस्टेन्समा राखियो भने दुईटा चुम्बक उस्तै छन् भने एकले अर्कालाई खिचिरहेका हुन्छ। त्यसरी यो पृथ्वी घुम्छ। ब्रह्माण्डमा दिन ग्रहहरू छन्, कहिले देखिन्छन् कहिले देखिँदैनन्। तपाईँको भाग्य र भोग पनि ग्रहले दिन्छ। कसैलाई छिटै सफलता बनाउँछ, कसैलाई ढिलो असफलता बनाउँछ। यसको रिजन र कारण के हो? तपाईँकै ग्रहले हो।
अब कोही मान्छे जन्मिँदै 7-8 वर्षैमा विदेश स्वदेश घुमेर आउँछ, कोही मान्छे पैसा तिरेर पनि जान पाउँदैन, भिसै लाग्दैन, किन होला यस्तो? कोही मान्छेको अकालमा मृत्यु हुन्छ, कसैको जति पूजापाठ गरे पनि, जति ग्रह शान्ति स्वस्ति गरे पनि बिहा हुन धौधौ परेको हुन्छ, किन होला? मुस्किलले हुन्छ। कसैको भएको पनि छैन होला। र कसैको के छ भन्दाखेरिमा 105-10 वर्ष आयु छ, कसैको छँदै छैन। हामी पृथ्वीमा जन्मे हामी कर्मचारी ब्रह्मचारी भन्छौँ, हामी कर्मचारी हुँदै जागिर खाँदै जान्छौँ। तर हामीले त जागिर खाएको देश र राष्ट्रको लागि सेवा गरेको, कर्म गरेको हो नि। तर तपाईँलाई मुद्दा मामलो आइदिन्छ, जागिरबाट निलम्बन हुन्छ। त्यही जागिर खानुभएको छ, त्यहाँ जागिर देश राष्ट्रका अरबौँ खरबौँ धन सम्पत्ति कमाउनु भएको छ, खानुभएको छ, हिँड्नु भएको छ, ऐस आराम क्वार्टर गाडी छन्, कोहीलाई कोहीलाई त्यस्तो छ। अब कोही राजनीति गर्ने व्यक्ति हुनुहुन्छ, त्यो राजनीति गर्ने मान्छेलाई सुख समृद्धि छ, देश र राष्ट्रको विकास गर्ने प्रगति गर्न चाहनुहुन्छ, कहिले भएको लुटेर ढुटेर खाइदिनु भएको किन त? तपाईँको चिना कुण्डलीमा त्यस्तै छ कि, अनि तपाईँले त्यस्तै काम गर्नुहुन्छ, ठग्न पाउनु, चोर्नु। त्यसो भएर नेपाल देश भनेको कस्तो भनेपछि चोरेर खान पाइने, ठगेर खान पाइने, ढाँटेर खान पाइने, लुटेर खान पाइने, अपराध गरेर खान पाइने, जे गरे पनि केही पनि नहुने, जे गरे पनि केही पनि नहुने देश भनेको नेपाल। अपराध गरे पनि के गर्ने त, वकिल न्यायाधीशलाई पैसा दिएपछि जेल मुक्त भइहाल्ने। यो त्यो भएर कारणले के हुन्छ, नियम पद्धति कानुन सङ्गत के हुन्छ त छैन कि। त्यसो भएर मान्छेले डर मान्दैन हो। त्यसो भएर के हुन्छ भन्दाखेरि यी सबै छन् तपाईँको चिना कुण्डलीमा छन् योगहरू। यो योगहरूले तपाईँलाई सफलता असफलता बनाइरहेको छ। कसैलाई छिटो सुखी सम्पन्न बनाउँछ, कसैलाई ढिलो बनाउँछ। त्यसो भएर यो के हो त, तपाईँको कर्ममा छ, त्यहाँ चिनामा के के योग विधि पद्धति छ। त्यसो भएर के हुन्छ भन्दा कर्मलाई हेर्नुपर्छ आफू। हामीले जे जस्तो भए पनि आफ्नो कर्म आफ्नो उद्देश्य छोड्नुहुन्न। हामी आफ्नो कर्म छोडिनौँ भने मात्रै सफल बन्छौँ। मानिस सफल बन्नको लागि हामीले भन्छौँ दुईटा कुराको मात्र आवश्यक हुन्छ, नियमपूर्वक अभ्यास र दैनिक कार्य। नियमपूर्वक अभ्यास गर्नुहोस् र दैनिक कार्य गर्नुहोस्, सफल हुन्छ। असफलता नै सफलताको चिन्हमा पुग्छ कि हो। त्यसो भएर एकचोटि असफल भइयो भनेर मान्छेले छोड्नु हुँदैन। के कारणले भयो त, किन हुन्छ त भने, जस्तो तपाईँ व्यापार गर्न खोज्नुभएको छ, घाटा लाग्यो, के गरेर चलेको बेला व्यापार गरेर घाटा लाग्यो, किन घाटा लाग्यो त? व्यापार गरेको त मान्छेले फाइदा गर्नुको लागि हो नि त, होइन र? हो नि। तर घाटा लाग्यो, किन लाग्यो त? लाग्नुपर्ने कारण के थियो त? के भएर यस्तो भयो त? अब खेतीपाती त लगाइयो तर फलेन फुलेन, किन फलेन फुलेन त? यसको रिजन के छ त भन्ने हो। अब तपाईँले फलेन फुलेन छोड्नुहुन्छ अनि कहाँ हुन्छ? विदेश जान खोज्नुहुन्छ, भिसा आएन, किन आएन, के कारणले आएन त? नआउने कारण हो कि विदेशै जाने योग होइन कि छैन कि गएर पनि फर्केर आउनुपर्छ कि विदेशी नागरिक हुने, विदेशै बस्ने, विदेशमै घर जम्मा गरेर उतै मृत्यु हुने योग छ कि हो? त्यो भएर के हुन्छ भने सबै योगहरू छ, ढिलो र चाँडो मात्रै हो। तर कर्म के हुन्छन् भन्दा सत्यता हुन्छ। तपाईँ पृथ्वीमा जन्मिसकेपछि आकाशमा सूर्य छन्, दिन हुन्छ रात हुन्छ, पृथ्वी घुम्छ, यो ध्रुव सत्य कुरा हो। त्यसो भएर तपाईँका जो सुकै धर्म पेसामा जन्मे पनि 9वटा ग्रह हुन्छ चिना, तिनले तपाईँलाई शुभ र अशुभ फल दिन्छ। क्रिस्चियनलाई पनि शुभ र अशुभ फल दिन्छ, मुस्लिमलाई पनि दिन्छ, हिन्दूलाई पनि दिन्छ। तपाईँले कस्तो ग्रह चलेको बेला कस्तो फल प्राप्त गर्नुभयो र के गर्दै हुनुहुन्छ त्यो सुनिश्चितता हो। तर आफूले बुझ्ने र नबुझ्ने आफ्नो बुद्धि र विवेकको कुरा हो। त्यसो भएर के हुन्छ त भन्दाखेरि अहिले कलियुगमा के हुन्छ भने विभिन्न खानपिनका कारणले पनि सन्तानहरू छिटो रिसाउने, अरिष्ट सन्तानहरू जन्मिने, यी पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ, यी सबैमा चाहिँ के हुन्छ भन्दाखेरि खानापिनाहरूबाट पनि मान्छे छिटो रिसाउने, अल्प आयु हुने, रोगहरू लाग्ने, मान्छेलाई विभिन्न समस्याहरू बनाइरहन्छ कलियुग। कलियुगमा मान्छेले के हुन्छ भन्दाखेरिमा राम्रोभन्दा नराम्रो कुराको बढी आकर्षित हुन्छ। अब तपाईँले आफै देख्नु भएको छ, कालो कपाललाई खैरो बनाएर हिँड्नुपर्ने, राम्रा लुगालाई च्यातेर लाएर हिँड्नुपर्ने, शरीर ढाकेर लाउने लुगालाई देखाएर हिँड्नुपर्ने। भगवान्ले त कलियुगमा यस्तो हुनेछ भन्नुभएको छ नि त, त भइरहेछ।
मान्छे साना ठुला लुगा लाउनु पर्ने, शरीर देखाएर हिँड्नुपर्ने, अङ्ग प्रत्यारोपण गर्नुपर्ने। त्यसो भएको कारणले के छ भन्दा मान्छेलाई चाहिने भन्दा नचाहिने कुरा विकृति गरिरहेको छ नि। राम्रो कपडा किनेको छ, च्यातेर लाएको छ, ठाउँ ठाउँमा पुवाल पारेर लाउनुपर्छ। त्यो भनेको एउटा विकृति हो कि नै हो। त्यसो भएर त्यो एउटा विकृति विसङ्गतिले समय परिस्थितिले कलियुगलाई आकर्षित गरिरहेको छ। त्यसो भएर मान्छेका हरेक इच्छा चाहना पनि हुन्छन्, नहुने होइन, र ती इच्छा चाहना पनि बिस्तारै पुरा हुन्छ। त्यसो भएर यी के हुन् त सबै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनैले नै शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा रहेछ नि आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बित्यो। सासी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथ रक्षा गरौँ। नमस्कार, धन्यवाद।